प्रपर माइन्डसेट बनाउनु पऱ्यो, किनभने अमेरिका नै बेस्ट भनेर छैन। मेरो अप्सनमा पनि थिएन। फर्स्टमा त जर्मन थियो होइन, त्यसमा अब पढाइ एजुकेसन सब फ्री हुन्छ भन्ने थियो, अहिले पनि छ होइन। तर सेकेन्डमा चाहिँ मैले अप्सन राखेको थिएँ युएस भनेर। फर्स्ट अप्सन फेल खायो, नेपालमा एक्जामको सिट लिमिटेड भएर। सेकेन्ड अप्सन थियो, भिजा पनि लागिरहेको थियो, हानिदिउँ न त भनेर गइयो होइन। यसै फेरि गएको होइन दाइ, कति मेरो इन्टरभ्यूको लागि त्यस्तै 6 महिना बाँकी भयो होइन। अब त्यस्तै गोज्याङ्रे भएको त खासै 6 महिना हो, बालै भएन भनेर गनिन्थ्यो होला। एउटा साथी पनि थियो, सेकेन्ड अटेम्पमा गएको थियो त्यसरी नै। तर 6 महिना थियो। अब उनीहरूले पनि सेकेन्ड अटेम्पबाट केही सिकेँ नि त, अनि त्यसबाट मलाई अब सिकाएँ रिसर्च चाहिँ गर्नु पर्दो रहेछ भनेर क्या। दाइ यस्तो वाइल्ड रिसर्च हान्यो नि मैले होइन, मैले कलेजलाई त्यति पढिनँ होला कम्प्युटर साइन्स भने के भनेर, रिसर्चमा त्यति पढेँ क्या, कुन चाहिँ कलेजले के पढाउँछ कहाँ कहाँ होइन। पछि युनिभर्सिटी फिक्स भइसकेपछि यो युनिभर्सिटीले के पढाउँछ त्यो भने के हो, इच एन्ड एभ्री डिटेल पढेर गएँ। अनि तपाईँको इन्टरभ्यूमा त्यो रिसर्चले पनि काम गरेँ क्या। अब साथीहरूले सिकाउँदाखेरि, ट्रेनिङ लिँदाखेरि, अब हुन्छ नि इन्टरभ्यू यत्तिकै प्र्याक्टिस गर्दाखेरि उनीहरूले के सोध्यो भन्दाखेरि डिरेक्ट क्वेसनहरू क्या, जस्तो त्यो त कस्तो भन्दाखेरि कामको इन्टरभ्यूले गएको जस्तै खाले उनीहरूले सोध्यो क्या, किन कम्प्युटर साइन्स, के कम्प्युटर साइन्स भन्ने भएन। मैले त्यही माइन्डसेट लिएर गएको थिएँ, तर रिसर्च चाहिँ थियो प्रपर, किनभने अब त्यो रिसर्च गर्दै गएपछि एउटा माइन्डमा डेभलप हुँदो रहेछ क्या, त्यो वर्ड्सहरू त्यो आउँदो रहेछ क्या। अनि त्यहाँ गएँ, फर्स्ट अफ अल त नर्भसै भएको थियो मजाले होइन। 6 महिनाको इफोर्ट हो फेरि, टाइम एभ्री डे नेपालको टाइमसँग मिलाउनु पऱ्यो, केटाहरू युएसमा होइन। अब टाइम मिलाएर राति तपाईँको नेपालको 1 बजीसम्म त उठेर म पढि नै रहेको हुन्थेँ एक हिसाबले, मम्मीहरूले हेर्ने हो भने होइन।